कोरोना भाइरसको संक्रमण नेपाल सहित चीनका साथै America, Hong Kong, Macau, Taiwan, France, Australia लगायतका 12वटा देशहरूमा भेटिएको छ। हालसम्म मानवमा देखा नपरेको र उपचारको उपाय समेत पत्ता नलागेको कोरोनाभाइरस संक्रमणलाई निकै खतरनाक मानिएको छ। आउनुहोस् चर्चा गरौँ, के हो त कोरोनाभाइरस। कोरोना भाइरसको वास्तविक नाम नोभेल कोरोनाभाइरस हो। कोरोनाभाइरस रुगा खोकीदेखि मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग निम्त्याउने भाइरसहरूको ठूलो समूहको एउटा सदस्य अन्तर्गत पर्ने गर्दछ। सर्वप्रथम सन् 2003 मा देखिएको SARS र कोरोना एउटै समूहका भाइरस हुन्। जस्तो कि दुवै भाइरसले बिरामीलाई गम्भीर बनाउने गर्दछ। आउनुहोस् चर्चा गरौँ, कोरोना भाइरस संक्रमण भए पश्चात कस्ता खालका लक्षणहरू देखिन्छन् त? लक्षणहरू रहेका छन् रुघाखोकी लाग्नु, 104 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आउनु, श्वास प्रश्वासमा अत्याधिक समस्या हुनु, घाँटी टाउको तथा जिउ दुख्नु, निमोनिया हुनु र सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हुनु भनेर भनिएको छ। त्यसैगरी कसरी हुन्छ त संक्रमण? आउनुहोस् चर्चा गरौँ। कोरोना भाइरस पशु पंक्षी र सी फुडको माध्यमबाट सर्ने गर्दछ। यो भाइरसले मानिसहरूमा सहजै सर्ने गुण बोकेको हुन्छ। विशेष गरी एउटै परिवारका सदस्यहरू बिरामी भएको अवस्थामा भने एकबाट अर्कोमा कोरोना भाइरसको संक्रमण हुने सम्भावना निकै उच्च हुने गर्दछ। भाइरसको संक्रमण भएको समयमा मृगौलाले काम गर्न छाड्छ, त्यसो हुनाले धेरैजनाको मृत्यु हुने गर्दछ, जबकि कोरोना भाइरसले आक्रमण गरिसके पछाडि। हालसम्म यस भाइरसको संक्रमणबाट लाग्ने रोगको उपचारको पत्ता लागेको छैन। भाइरसबाट संक्रमित बिरामीलाई देखा परेको लक्षणको आधारमा उपचार गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले बताउँछ। यो भाइरस विरुद्ध हालसम्म कुनै पनि खोप उपलब्ध भएको छैन। त्यसो भए आउनुहोस्, कसरी बच्ने कोरोना भाइरसबाट? पहिले त रुगा खोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने, त्यसैगरी नियमित साबुन पानीले हात धुने, त्यसैगरी खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, त्यसरी नै जङ्गली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने, त्यसैगरी अन्डा तथा मासु राम्ररी पकाएर मात्र खाने, त्यसैगरी फ्लूको जस्तो लक्षण देखिए अस्पताल तुरन्त गइहाल्ने जस्ता कुराहरूलाई तपाईँले ख्याल गर्नुभयो भने पक्कै पनि यसबाट बच्न सकिन्छ। ओके, ज्ञान बाँड्नु धर्म हो, त्यसैले कृपया सन्देश तपाईँको साथी समक्ष, परिवार समक्ष सेयर गर्न नबिर्सनुहोला। तपाईँको निरन्तर सिकाइमा हामी प्रतिबद्ध छौँ। ओके, आवाजमा म डिआर काफ्ले छुटिन्छु। अर्को महत्त्वपूर्ण एपिसोडमा भेट्नेछौँ। नमस्ते।